त्यहाँ चौकी चाहिँदैन भन्छन्। ती के हुन्, हामी के हुन्, त्यसमा छानबिन गरियोस् न। ती राक्षस हुन् कि हामी राक्षस हौँ? चौकी स्थापना गरेर त्यो ठाउँको सुरक्षा चाहियो, त्यहाँका जाने मान्छेहरूलाई, पर्यटकलाई सुरक्षा चाहियो र बाजुरा र हुम्लाका मान्छेलाई सुरक्षा चाहियो भने हामी ती सुरक्षा त्यहीँ मिल्नु परेन। भोलि बिहान तिनीहरूलाई हुम्लीले हामीलाई चौकी चाहिँदैन, चौकी स्थापना नगरौँ भने भोलि बिहान बाजा लिएर आउँछन् हुम्ली। तपाईँहरूले केही चौकी पनि गर्नु पर्दैन, आवश्यकता विषय चौकी चाहिँदैन भनेका छन् उनीहरू, सुरक्षाकर्मी राख्नु हुँदैन भनेका छन्। हिजो डिएफ साहबको पनि कुरा सुन्यौँ हामीले, त्यहाँ मैले फोन गर्दै गर्दा त्यो कुरा सामान्य भइसकेको छ भन्ने कुरा बोल्नु भएको थियो उहाँले। हुम्लाको सिडिओ र डिएसपीलाई सोधेर तपाईँ काम गर्न सक्नुहुन्छ भने कुनै पनि काम हुनेवाला छैन। ऊ पूर्ण रूपमा हुम्ली भइसकेका छन्, त्यहाँका कस्तुरी उनीसँग पुग्छन्, डाँफे उनीहरूसँग पुग्छन्, त्यहाँका बिना उनीहरूसँग पुग्छन्, त्यहाँको जडीबुटीको पहिलो चरण उनीहरूसँग जान्छ अनि ती न्याय दिन्छन् हामीलाई। हामी त्यहाँ जाँदै गर्दा रोएर फर्किँदै गर्दा आज छाती चिरिन्छ, हुम्लीको मान्छे देखे पनि हामीलाई त्यस्तो यति डर हुने अवस्था भएको थियो। तर हामीले संयमता अटायौँ, हामी मानव भन्ने लाग्यो। यो कुरामा राज्यले हेरिदिएन भने तपाईँहरूले पनि त्यही कुरा गरिदिनुहुन्छ भने हुम्लाका र बाजुराका सिडियामा आकाश पाताल फरक देखियो नि त। हामीले त्यो गरिदिनुपर्छ, तपाईँ पनि त्यो लगाइदिनुपर्छ भन्ने होइन, न्याय दिनुपर्छ भन्ने हो। तपाईँले हामीलाई न्याय दिनु पर्यो, ती राक्षससँग राक्षसीहरूलाई कारवाही गर्नुपर्छ। हाम्रो मान्यता भने त्यति मात्रै हो। आज ती पीडित परिवारहरूलाई अहिलेसम्म ती पीडित ती दानवहरूलाई, ती आतङ्ककारीहरूलाई अहिलेसम्म एक ठाउँमा खोजीनीति गरेर सिडिओले त्यहाँ मान्छे पठाएको छैन। हाम्रा पनि त्यही के अरे थाली भन्ने ठाउँमा हाम्रा मान्छे पनि छन्। पुलिस आउँछन् कि भन्दा आइरहेको छैन भन्छन् उनीहरू। त्यो किसिमको अन्याय भएको छ। त्यहाँ भन्दै गर्दा, यहाँ कुरा गर्दै गर्दा यहाँको सिडिओ साहबलाई फोन गर्दै गर्दा त्यहाँ पुलिस गएका छन् भन्ने कुरा हुन्छ। अनि त्यहाँको सिडिओ र डिएसपीले पुलिसै पठाएका छैनन्। त्यहाँ हाम्रा मित्रहरू पनि छन्, त्यहाँभित्र कोही मान्छेले फोन गर्दै गर्दा त्यहाँ पुलिस आउँछ आउँदैन आउँदैनन् भन्छ। त्यस्तो किसिमको अन्याय हुँदासम्म यो दुईटा राज्य हो। अब बाजुरा जिल्ला प्रशासन यहाँ बाजुरामा राख्ने कि नराख्ने हुम्लीलाई सोध्न जानु पर्यो, चौकी स्थापना गर्ने कि नगर्ने त्यो हुम्लीलाई सोध्न जानु पर्यो, विकास गर्ने कि नगर्ने। प्रदेशले दिएको 40 लाख रुपियाँ उसलाई छुट्याएको बजेट, चौकीका लागि छुट्याएको बजेट, माथि गृह मन्त्रालय त्यो गृह के अरे आइजिपी साहबले के भन्नुहुन्थ्यो भने हामीलाई त्यो थाहै थिएन चौकी स्थापना गरेको। त्यो गृह मन्त्रालयबाट स्वीकृति प्रदेश सरकारले पनि स्थापना गर्न पाउँछ, यहाँ स्टुडियो साहब डिसी साहबले पनि अस्थायी पोस्ट जुन ठाउँमा राख्नु पाउँछ नि। ओ त्यो कहाँबाट ल्याउनु पर्यो? यो यहाँका राज्यको सारा प्रधानमन्त्रीको त्यो आइजिपीको सारा सुनाइकन यो गरौँ।